आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
पश्चिम जिल्लाको सोरेङ च्याखुङ समष्टि अन्तर्गत च्याखुङ बजार नजिक आज राज्यका मुख्यमन्त्री प्रेमसिंह गोलेको बाहुलीबाट सेन्टर अफ एक्सिलेन्स उच्च शिक्षा पूर्वाधार विकासको आधारशिला राखेका छन्। यसै अवसरमा शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, सरकारका विभिन्न मन्त्रीगण, विधायकगण, मुख्य सचिव, शिक्षा विभागका सचिव साथै अन्यको उपस्थिति रहेको थियो। लगभग 62 एकड जमिनमा कुल रकम 900 करोडको धनराशिमा निर्माण हुने यसै शैक्षिक केन्द्रमा 4000 विद्यार्थीले अध्ययन गर्न पाउने बताइएको छ। विभागले दिएको जानकारी अनुसार आगामी 2023 सम्ममा यो पूर्वाधार तय हुन सक्ने बताएका छन्। पश्चिम सिक्किमको यसै स्थानमा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक पूर्वाधार निर्माण हुनका निम्ति आज मुख्यमन्त्री गोलेको बाहुलीबाट भूमि पूजन साथै आधारशिला राखिएको बताइएको छ। जीटीए चेयरम्यान अनित थापाको पहलमा धेरै लामो समयदेखि बन्द अवस्थामा रहेको लङभ्यू चिया बगान पूर्ण सञ्चालनमा आएको छ। आज लगभग 100 भन्दा अधिक श्रमिकहरू काममा गएका थिए। चिया बगान खोलिएको समय अनित थापा स्वयं बगानमा उपस्थित रहेका थिए भने पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै तिनले बन्द कमान खोलिनुपर्ने विषयमा थप जानकारी गराएका छन्।
अब हेर्नुहोस्, यो लङभ्यूको जुन गार्डन बन्द भएको अवस्थामा थियो, बन्द पनि मालिकहरूले आधी कल्चो राखेर बन्द गर्छ, बुझ्नु। मैले त्यति बेला पनि भनेको थिएँ, हामी मिलेर खोल्नुपर्छ, प्रयास गर्नुपर्छ। हेर्नु, सबसम्म पर्खिरह्यो भने हामीलाई धेरै ढिलो हुन्छ। अनि धेरै ढिलो पनि भइसक्यो। मैले पत्तीको हालत देख्दाखेरि मैले पहिला पनि भनेको थिएँ कमिटी बनाएर सुरु गरौँ भनेर, तर त्यति बेला कमिटीमा अलिक अनबन भयो, कुरा मिलेन। पहिला मतलब सुरुमा गाह्रो हुन्छ, तर अब इन the long way हाम्रो एउटा आफ्नै हिसाबले हामी चलाउन सक्छौँ नि। जस्तै पानीघट्टा हामीले जुन मोडलमा काम गऱ्यौँ त्यो मोडल सक्सेस भयो। पानीघट्टामा मोडल पनि हेर्नुहोस्, मेरो स्लोगनै छ नि जुनमा हाम्रो घर आफ्नो घर आफ्नो भर भन्ने। हेर्नुहोस्, यो हाम्रै बगान हो, हाम्रै चियापत्ती हो, हाम्रै मान्छेले रोपेको हाम्रै फ्याक्ट्री हो र यसलाई चलाउने क्षमता हुनु पऱ्यो हामीले। र यसमा चाहिँ एकपल्ट चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र एकपल्ट सङ्घर्ष गरेपछि मिठो हुन्छ यो फल। हेर्नुहोस्, अब हामीलाई मालिकलाई पर्खिने, कम्पनीलाई पर्खिने कामै छैन। यो कम्पनीले यस्तो गर्यो कि अब सस्पेन्डमा राखेर हामीले सरकारले दिने पैसा पनि दिनु सक्दैन, फौलाइदिन्छ अब सरकारले हेरेर। र इन बिट्विन राखेर हाम्रो मान्छेलाई चाहिँ भोकाइराख्ने, उनीहरू चाहिँ मलमा बस्ने एउटा प्रथा छ, त्यो प्रथा बन्द गर्नुपर्छ। हेर्नुहोस्, मैले चाहिँ जुन ठाउँमा हात हाल्छु म त्यो सक्सेस गरेर देखाइदिन्छु। अब यो लङभ्यू बगान पनि जसरी भए पनि म यसलाई सस्टेन बनाउँछु। मैले क्लियरली भनेको छु अस्ति पनि, यसमा राजनीतिक नगर्ने, कुनै पन्थी छैन यसमा, विमल पन्थी, अनित पन्थी, जिएनएलएफ, टिएमसी छैन यसमा। मान्छेको हाम्रो लङभ्यूवासीको यहाँ पेटको सवाल छ। यसमा आएर प्रेसमा आएर म खोल्छु म गर्छु भन्ने होइन, सबै मिल्नुहोस्। यसमा पार्टीगत नलिनुहोस्, पार्टीगत गर्ने राजनीतिक नगरौँ। हाम्रो मान्छेको यहाँ चुलाको सवाल छ यहाँ।
गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले मिरिकको नोलडाँडामा पत्रकार सम्मेलन गरेर जीटीएमा व्यापक भ्रष्टाचार भइरहेको आरोप लगाएका छन्। उनले आफ्नो कार्यकालमा पहाडमा धेरैवटा विकासमूलक कार्यहरू गरेको पनि दावी गरे भने तिनले यस विषयमा अधिक जानकारी गराएका छन्।
4.5 वर्षको अन्तरालमै आज जमखानाको ब्रिज मैले बनाएँ, पुबुङको ब्रिज मैले बनाएँ, लोधोमाको ब्रिज बनाएँ, बुझ्यो नि। यस्तो तल हाम्रो जोगीघाटको ब्रिज मैले बनाएँ, करोडौँ करोडौँ रुपियाँ खर्च बनाएर गरे भन्नुहोस्। यस्तै प्रकारले आज मैले टुरिज्म सेक्टरमा भन्नुहोस्, आज रोहिणीको रोपे मैले बनाएको, आज तपाईँको खिया लागिरहेछन्। बेलटार मैले बनाएको हो भन्नुहोस्, आज नोकडाँडा मैले बनाएको हो, जामुनेको मैले बनाएको हो, आज मेगाटार मैले बनाएको हो, आज रेलीपालाको कन्सेप्ट मैले गरेको हुँ। थुप्रो थुप्रो चिजहरू आज टुरिज्म सेक्टरमा कि यहाँको आय स्रोत बनोस् भनेर। तर आज त्यो 2017मा बन्द भयो। 2017मा बन्द भएपछि नि आजसम्म एउटा ढुङ्गा पनि पल्टेको छैन। हगि कयौँ मैले यसरी प्रोजेक्टहरू गरेँ, कयौँ प्राइमेरी स्कुल बनाएँ, हाई स्कुल बनाएँ, कलेज पनि मिरिक कलेज मैले बनाएँ, बिजनबारी कलेज मैले बनाएँ, आज गोरुबथान कलेज मैले बनाएँ, पेदुङ कलेज मैले बनाएँ, यसरी थुप्रो कलेजहरू बनाएँ। तर आज जिटिए 2 को चेयरम्यान दुवैजना, एकजना न दुवैजनालाई म प्रश्न गर्न चाहन्छु कि तिमीले बनाएको मलाई एउटा नमुना देखाऊ त। एउटा 1700 करोड यो पाहाडमा आयो, 1700 करोड आउँदाखेरि एउटा नमुना देखाउ न तिमीले। यहाँको गरिब दुखी पढ्ने नानीहरूको स्कुलको देखाऊ, यहाँको बाउआमाहरू, गरिब दुखी बाउआमाहरू हिँड्ने बाटो ब्रिजको देखाऊ तिमीले। बुझ्यौ नि? तिमीले नरिवल फुटाएर मात्र हुँदैन है, यो जम्मै थिम, जम्मै प्रोजेक्ट मैले आज म हुँदाखेरि गरिदिएका हुँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 Mile, Sevoke Road. Contact number 9709970981.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता, बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
राज्यका मुख्यमन्त्री पीएस गोलेले पश्चिम सिक्किमको सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत दुईवटा महत्त्वपूर्ण परियोजना खण्ड प्रशासनिक केन्द्र चुम्बुङ अनि आइटिआई भवनको शिलान्यास गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीले आश्वासन बाहेक केही नदिएको बताएका छन्। तिनले चुनावको समयमा मात्र विभिन्न राजनैतिक दलहरू जनता अघि विभिन्न मुद्दाहरू लिएर आउने बताउँदै थप आफ्नो विचार व्यक्त गरेका छन्।
माहौल तात्तिँदै गइरहेको अवस्था छ पहाडमा। अनि यो चुनावको बेलामा चाहिँ विभिन्न राजनैतिक दलहरू जनताको अघि विभिन्न मुद्दाहरू लिएर आउँछन्। त्यही चुनावमा आउने मुद्दाहरू चाहिँ जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई खालि भोटको लागि मात्रै प्रयोग गर्ने खालको मुद्दाहरू आउँछन्। त्यो मध्ये हामीले 15 वर्षदेखि तीनपल्ट जुन चाहिँ सांसद चुनाव जिताएर पठाएका छौँ, भारतीय जनता पार्टीले पनि अहिले फेरि पहाडमा विभिन्न ठाउँमा उहाँहरूको सभाहरू गरिरहेको छ। त हामी के भन्न चाहन्छौँ भने चुनावमा जानु अगाडि राजनैतिक दलले आफ्नो प्रोग्रेस रिपोर्ट लिएर जानुपर्छ। अनि भाजपासँग कस्तो प्रोग्रेस रिपोर्ट छ त्यो देखाएर चाहिँ अब चुनावमा जानुपर्ने। जहिले पनि आश्वासनमा चाहिँ हुँदैन, जहिले पनि म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ हुँदैन। किनभने जसवन्त सिंहको पालोदेखि जसवन्त सिंहलाई जितायौँ 2004 सालमा, 2009 सालमा आहलुवालियाले जित्यो, त्यस पश्चात 2019मा राजु विष्टज्यूले जित्नुभयो। यहाँ हाम्रो के विडम्बना छ भने पहाडबाट जसले पनि जितेर गएका छन् उहाँहरू पछि गएर ठुल्ठुलो ओहदामा पुग्नु भएको छ। पहाडको भोटले एसएस आहलुवालिया त मन्त्रीसम्म बने, केन्द्रीय मन्त्री बने, अनि अहिले राजु विष्टज्यू राष्ट्रिय प्रवक्ता भएका छन्। तर त्यो भोट हाल्ने जनताको आश्वासन, दिएको आश्वासन, त्यो भोट हाल्ने जनताले देखेको सपनालाई उनीहरूले साकार बनाउन सकेको छैन। र यो पालि इलेक्सनमा जानुभन्दा अगाडि जुन चुनावको प्रचार गर्दैछ, अब उनीहरूले प्रोग्रेस रिपोर्ट देखाउनुपर्छ, जनताको लागि के गरेका छन्, जनताको लागि कुन उपलब्धि भारतीय जनता पार्टीले ल्याएको छ, त्यो चाहिँ स्पष्ट रूपले उहाँहरूले राख्नुपर्छ। उहाँहरूले दिएको आश्वासन खोइ? प्रधानमन्त्रीले देखेको गोर्खाहरूको सपना, गोर्खाका सपना मेरा सपना भन्ने प्रधानमन्त्री कहिले बिउजन्छ? सुतिरहने, सपनै मात्रै देखिरहने? हाम्रो सोझो प्रश्न छ। अनि भारतीय जनता पार्टीले प्रमिस गरेको कुराहरू, वादा गरेको कुराहरू कहिले पुरा हुन्छ? 11वटा जातलाई जनजातिको मर्यादा दिन्छु भनेर प्रत्येकपल्टको चुनावमा भन्यो, योपालि पनि भन्दैछ, कहिले हुन्छ? 11वटा जातले जनजातिको मर्यादा कहिले पाउँछ?
बिजनबारी चालक सङ्गठन अनि सडक सङ्घर्ष समितिका प्रतिनिधिहरूको टोलीले बिजनबारी नजिक रहेको रेलिङ सागुको अघिल्तिर गत वर्ष पहिरोले भत्काएको भित्ता असुरक्षित र जोखिमपूर्ण रहेको र यसपालिको बर्खायाममा अझ खतरा हुन सक्ने विषयलाई लिएर आज बिजनबारी खण्ड विकास अधिकारी अनि बीएलआरओलाई भेट गरेर चाँडै सुरक्षा वाल निर्माण गर्नुपर्ने बारे जानकारी गराएको संगठनका सभापति देवाशिष गुरुङले जनाएका छन्।
विशेष आज हामी यहाँ बिजनबारी दार्जिलिङ पुल बजार खण्ड कार्यालयमा हामी आएको थियौँ। हिजोको मिटिङ अनुसार हामी सडक संरक्षण कमिटीको एउटा सभा हिजो भएको थियो र आज हामी यहाँ खण्ड कार्यालयमा हाम्रो बिडिओ अनि यहाँ ल्यान्ड रिफर्म आरओ साहबलाई हामीले यहाँ भेट्यौँ। र आज भेट्नुको मूल विषय चाहिँ के थियो भन्दा रेलिङको ब्रिज त बनियो, तर त्यो रेलिङको जुन त्यो ब्रिजको अलिक अगाडिको जुन भित्ता छ, जो चाहिँ एउटा विवादित भइरहेको छ। विगत वर्ष 2020मा त्यो रेनी सिजनमा त्यो बाटो भत्केर एकदमै आधी नै बाटो भत्केको छ त्यो। र जुन बाटो भत्क्यो त्यो बाटोको अहिलेसम्म कुनै प्रकारको त्यसको एउटा पुनर्निर्माण गर्ने काम भएको छैन। र त्यसले गर्दा हामी एउटा सम्बन्धित एउटा सङ्गठन भएकोले गर्दाखेरि चाहिँ आज यो विषयलाई लिएर हामी यहाँ आज अफिसमा आएका हौँ। र भन्नुपर्दा के छ भने त्यो भित्ता चाहिँ एउटा घडेरी खन्दा नै त्यो भित्ता भत्किएको हो। र हामी के चाहन्छौँ भने यो झट्टभन्दा झट्ट त्यो सडकको एउटा त्यसलाई प्रोटेक्सन दिनुपर्छ। जसले अब त्यो भित्ता खन्यो, त्यो हुँदाखेरि त्यो भित्ता भत्केर गयो र अब आउने सिजनमा झन् रेनी सिजनमा त्यो त बाटो एकदमै भत्केर जानेछ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि त्यो सडकको सिङ्क र त्यसको एउटा प्रोटेक्सन त्यहाँ वाल लगाइदियोस्, किनभने त्यो सडकमा हामी सबै निर्भर छौँ। त्यहाँ विद्यार्थी वर्ग छ, व्यावसायिक वर्ग छ है, त्यो एउटा रेलिङ ग्राम पञ्चायत, मजुवा ग्राम पञ्चायत सबैको आम जनताको त्यो एउटा मूल सडक हो। र रेलिङ र यो भेगको निम्ति एउटा विकल्पको कुनै रोड पनि छैन, माध्यम पनि छैन। र त्यसले गर्दाखेरि कैँजलीदेखि रेलिङको बाटोको पनि अवस्था एकदमै जीर्ण छ र मेन रोड नै त्यही हो हाम्रो निम्ति चाहिँ। त्यसले गर्दाखेरि यो विषयको लागि चाहिँ हामी आज तत्परता देखाउँदैछौँ र हामी चाहन्छौँ त्यो विषयमा चाहिँ कुनै विवाद नहोस् र जसले पनि त्यो घडेरी खनेको छ, त्यो खन्दा जुन प्रकारले भत्केको छ, उहाँ स्वयं जिम्मेवारी रहेर त्यसलाई चाँडोभन्दा चाँडो त्यो सडकलाई चाहिँ प्रोटेक्सन वाल दिया जाओस्। र आउने सिजन, यो रेनी सिजनमा यदि त्यो सडकको त्यसको पुनर्निर्माण, त्यसको प्रोटेक्सन गरेन र फेरि आउने यो रेनी सिजनमा त्यो भत्क्यो भने जिम्मेवारी को रहने त?
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।